ओके, 5 बजेको कान्तिपुर डायरी भर्खर सकिसकेको छ। साँझको 5 बजेको कान्तिपुर डायरी र कार्यक्रम फनाटिक फ्राइडेको समय पनि अब सुरु भइसकेको छ। 6 बजेसम्म हामी रहनेछौँ। आज पनि फेरि सधैँको शुक्रबारमा चाहिँ एकजना नयाँ सेलिब्रिटी अफ the मन्थको रूपमा एकजना नयाँ आर्टिस्टको साथमा महेश अनि स्मिता। स्मिता, तिम्रो पोखरा टुर कस्तो भयो?
That was great. एकदमै राम्रो भयो।
भर्खर आइपुग्यो।
म भर्खरै आएँ, भर्खरै अब सो मिस गर्न चाहिनँ, so I ran to the studio र अफकोर्स टाइममै अन टाइम चाहिँ म आइसकेको छु र हामीसँग एकदमै
हामी त्यही त उहाँको अलिक लामो ग्याप भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन, त्यही भएर एउटा गीत सुनाऊ। गीत सुनाएपछि सायद हाम्रो श्रोतालाई थाहा हुन्छ होला। छोटो एक स्थायी मात्रै सुनाउनु होइन हामी।
क्युरियोसिटी, ओके, त्यो बढाउनलाई, अझ बढाउनुको लागि। ओके,
ल गङ्गाजी हाम्रो टेक्निकली हेल्प गरिदिनुहुन्छ, गीत बजाइदिनुहोस् त।
अत्याधिक मात्रामा पपुलर भएको गीत हो, तपाईँलाई थाहा नै छ र तपाईँले अड्कल गरिसक्नु भएको छ होला, गेस गरिसक्नु भएको छ होला सेलिब्रिटी अफ the month यो महिनाको यानि कि माघ महिनाको को हुनुहुन्छ भनेर। Yes, we have a very happening singer over here. He looks like a rock star र he is a rock star in fact. र यो ब्यान्डको भोकलिस्ट हामीसँग छ, हुनुहुन्छ। Oh my God, he's very junior to me, that's why हामी अफिसमा कुरा गरिरहेको थियौँ।
ए
हाम्रो हुन्छ नि, मेरो साथीको चाहिँ भाइ पढ्नु भएछ, so
तर प्रोफेसनल्ली त अब होइन।
yes. So he is none other than Sandeep Vishwakarma.
Sandeep Bikey.
Yes, from the band Axis. Yes. र स्वागत छ तपाईँलाई कार्यक्रममा after long long time है।
हजुर, धन्यवाद, नमस्ते। या
2009मा तपाईँले चाहिँ एल्बम लिएर आउनुभएको थियो, then you had a break.
2009मा या माफ गर एल्बम निकालेको थिएँ and then after I was outside, अनि त्यसपछि 2017मा, oh my god, long time.
त्यही अब यो कुरा भइ नै हाल्यो। हामीले पनि जस्तो श्रोताको हाम्रो लिसनरको जिज्ञासा चाहिँ तपाईँहरू निष्क्रिय हुनुभएको हो भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ, यसलाई एक्सेप्ट गर्नुहुन्छ कि हुन्न?
कस्तो भयो भनेपछि अब त्यही हो, ब्यान्डमा भएपछि अब टिमहरूको सबैको आफ्नो आफ्नो प्रब्लम्सहरू हुन्छ होइन। त्यस्तै कोही साथीभाइहरू अब पढ्नको लागि भनेर विदेशी भनेपछि त्यस्तै म पनि मेरो केही कामले गर्दाखेरि बाहिर फसेँ म पनि भन्नु पर्ला। त्यस्तै अब
उमेर बढ्दो हुन्छ, बढ्दै जाँदाखेरि रेस्पोन्सिबिलिटिज टाउकोमा थोप्रिन्छ, त्यसपछि अब घर पनि हेर्नु पर्यो, अब आफ्नो करियर पनि बिल्डअप गर्नु पर्यो, गाएर मात्रै नपुग्ने अवस्था पनि नेपालमा थियो त्यति बेला भनौँ। त्यही भएको भएर पनि आफ्नो बाटो लाग्नु भयो होला त्यति बेला, होइन?
त्यस्तै भयो, साथीहरू पनि सबजना बाहिर जानुभयो, म पनि फेरि मेरो कामले गर्दाखेरि बाहिर जानु पऱ्यो। सो या त्यस्तै हो।
माया एकदमै पाउनु भएको छ अडियन्सेसको, लिसनर्सको।
हजुर, एकदमै त्यही भएर होला म खिचिरहेको छु अहिलेसम्म भने।
र अहिले अब तपाईँहरूको नयाँ गीत नयाँ एल्बमकै कुरा गरौँ। भर्खरै मात्र लन्च भएको भन्नुभएको थियो, कहिले हो यो?
हजुर, हामीले यही लास्ट स्याटरडे एल्बम लन्च गरेका थियौँ होइन, घर गाउँ एल्बम।
हजुर।
र एल्बम चाहिँ एकदमै नयाँ concept, I don't know is it नयाँ ओर is it old? तपाईँले पेन ड्राइभमा चाहिँ तपाईँले लन्च गर्नुभएको रहेछ होइन, निकाल्नु भएको छ।
हजुर, हामीले यो एटिएम, हजुर, एटिएम पेन कार्डमा, पेन ड्राइभमा निकालेका छौँ होइन।
Yes,
हामीले सोचे अनुसार त हामी अब पहिलो नै हो जस्तो लाग्थ्यो, तर सुन्नमा आएको थियो दोस्रो हो कि जस्तो फिल भइरहेछ अहिले चाहिँ।
okay, but it's new to Nepal होइन, नेपालमा चाहिँ नयाँ नै हो।
हजुर हजुर, या स्योर।
सो यो चाहिँ हुन्छ नि कमर्सियल सेलको लागि हो कि यो के को लागि?
अनि एक्चुली अब अहिले एल्बमहरू सिडीमा निकाल्ने क्रम अलिकति हट्दै गइरहेको छ, किनकि एल्बम सेल्सहरू त्यस्तो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले पेन ड्राइभमा निकाल्ने चलनहरू आइरहेको थियो। सो त्यही चलनलाई फलो गर्दै हामीले पनि अलिकति डिफ्रेन्ट गरौँ न त भनेर हामीले चाहिँ एटिएम कार्ड टाइपमा निकाल्यौँ भनौँ न।
ओके, सो
सो अब सेल त अब त्यस्तै हो होइन। सो अब
तपाईँ ग्यापमा भए पनि तपाईँ सोज त गरिराख्नुहुन्थ्यो है?
हजुर, सोजहरू गरिरहेको थिएँ। म अब बाहिर थिएँ, साथीहरू यता थियो, यता भएको बेलामा मिलेर पनि गऱ्यो, कतिपय म बाहिर एक्लै पनि गएँ।
सोलो पनि एक्लै।
हजुर, त्यसरी गएँ।
सो रेस्पोन्स कस्तो आउँथ्यो? ब्यान्ड हुन्छ नि, पुरै ब्यान्डसँग गाउनु भयो अझ राम्रो हुन्थ्यो भन्ने खालको कस्तो खालको क्वेसन्स, कस्तो खालको क्युरिजहरू आउँथ्यो?
होइन, फेरि मैले सोलो गर्दाखेरि कस्तो म एक्लै चाहिँ गर्थेन, म ब्यान्ड नै लिएर गर्थेँ होइन।
ए ए
त्यो भएको कारणले होला हामी अलिक पछाडि परेको भनौँ न, किनकि जहाँ पनि त्यो अभियसली सोलो भयो भने सजिलो हुन्छ अर्गनाइजर्सहरूलाई पनि। अब बाहिर जस्तो ठाउँमा अब आफू ब्यान्डको मेम्बर्स भएको कारण, ब्यान्डमा भएको कारणले गर्दा मलाई अफरहरू आउँदा पनि मैले ब्यान्ड मेम्बर्सहरू कोही ल्याइदिनुहोस् अनि बल्ल गर्छु, म ट्र्याकमा गर्दिनँ भनेर। त्यो भएको कारणले गर्दा पनि अलिक पछि पऱ्यो भनौँ न।
लाइभ नै गर्नु मजा आउँछ भन्ने भनाइ।
हजुर हजुर, त्यही
हो, एक्ज्याक्टली। र तपाईँको ब्यान्डको कुरा गर्नु पर्दाखेरि तपाईँको ब्यान्डलाई त्यो हुन्छ नि स्पेसिफिक एउटा यो जनरको मेरो ब्यान्ड हो भन्ने खालको केही छ? Is it a rock band?
Rock band, rock त रक नै हो होइन, तर किनकि एल्बममा प्रायः कस्तो हुन्छ नि सङ्ग्सहरू, अब मान्छेले चाहिँ जुन सङको भिडियो बनायो मान्छेलाई त्यो मात्र थाहा हुन्छ होइन, तर ओभरअल हेर्दाखेरि ब्यान्ड रक नै हो, तर भिडियो आएको सङ्ग्सहरू छ अलिकति स्लो रक टाइपकोहरू छ।
Can we say that rock हो?
अभियसली तपाईँलाई पनि जुन गीतको भिडियो छ त्यो गीत मात्र थाहा छ होला होइन। त्यो भएको कारणले ओभरअल रक नै भन्दा बेटर हुन्छ
र भिडियोको कुरा गरिहाल्नु भयो, so video plays a vital role definitely.
definitely. अहिले चाहिँ कस्तो छ भनेपछि अब सङ्ग्सहरू सुन्ने भन्दा पनि हेर्ने जमाना आइसकेको छ जस्तो मलाई फिल हुन्छ, बाहिर बसेको भएर होला।
Okay,
र मेरो हातमा अहिले अब एक्सिसको नयाँ एल्बम नै भन्नु होला होइन,
भन्नु पर्यो।
र एकदमै अब यहाँ पाँचजना हाम्रो सबैजना ब्यान्डकै फोटो छ।
एटिएम एल्बम
र यो भनाइको मतलब यसको अर्थ यो बुझ्न सकिन्छ कि अहिले यो फुल्ली तपाईँहरूले ब्यान्डको तर्फबाट नै गर्नुभएको, तपाईँको सोलो चाहिँ होइन।
होइन, सोलो होइन, ब्यान्ड नै हो।
The Axis band भनेर चाहिँ
म आफूलाई चाहिँ अब
त्यही त।
भइरहेको छ।
अब हजुर, कतिपय अवस्थामा चाहिँ अब ब्यान्डबाट छुट्टिएर होइन, अब एक्लै पनि हाँकिरहेको हुन्छ नि त ब्यान्डलाई होइन, त्यो हाम्रो श्रोतालाई जानकारी दिउँ
ब्यान्ड नै भनेर। हजुर हजुर
समय परिस्थितिको कारणले गर्दाखेरि एकजुट हुन नपाइएको हो, तर we are in a band भनेर चाहिँ
भन्यो भने।
हजुर, अहिले हामीले चाहिँ ब्यान्ड भएर नै हाँकिरहेका छौँ।
उहाँले भनिसक्नु भएको छ। सो हिँडिरहेका छौँ होइन। Okay, so we are having a great time र इन्फर्मल कुराहरू हामी गर्नेछौँ। र अब तपाईँलाई थाहा नै छ एक्सिस ब्यान्ड कहिले फर्म भएको, यदि थाहा छैन भनेदेखि विगनरले इन नो, हामी त्यो बारेमा पनि छानबिन गरौँला। कस्तो कस्तो गीतहरू तपाईँले मन पराउनु भएको छ त युट्युबमा हामीले सर्च गऱ्यौँ भने भ्युज पनि धेरै पाउँछौँ र अत्याधिक मात्रामा माग भएको गीतहरू उहाँले गाइराख्नु भयो, माग भएको भन्दा पनि उहाँको गीतहरू पपुलर भएको छ र डिमान्ड पनि त्यस्तै हिसाबले चाहिँ भइरहेका छन्। सो कार्यक्रममा आज भने यो मन्थ सेलिब्रिटी अफ the मन्थको रूपमा हामीसँग हुनुहुन्छ एक्सिस ब्यान्डका भोकलिस्ट सन्दीप बिके र उहाँको पर्सनल कुराहरू पनि हामी गर्छौँ। You ready?
अवश्य पनि।
या अलिअलि
अलिअलि।
र तपाईँ पनि भेट्न चाहनुहुन्छ भने अवश्य यो भनेको हाम्रो सेलिब्रिटी अफ the month जो हुनुहुन्छ उहाँलाई भेट्न सकिने कार्यक्रम हो। आगामी दिनको कार्यक्रममा सुन्नु होला भनेर भन्छु। तर आज चाहिँ हामी सन्दीपजीसँग धेरै कुराकानी गर्नेछौँ, त्यो सुन्ने प्रयास गर्नुहोला। अहिले भने ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि एक्सिसको नयाँ एल्बम घर गाउँको नयाँ गीत पनि सुनाउँछौँ हामी, एकैछिनमा पालो आउनेछ। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे रेडियो कान्तिपुरमा र तपाईँले थाहा पाइसक्नु भएको छ र भर्खरै मात्र रेडियो ट्युन गर्दै हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ एक्सिस ब्यान्ड। यो महिनाभरि सेलिब्रिटी अफ the मन्थको रूपमा एक्सिस ब्यान्ड रहनुहुनेछ र आज सम्पूर्ण ब्यान्ड मेम्बरहरू नभए पनि भोकलिस्ट जो गायक हुनुहुन्छ सन्दीप विकेजी आज हामीसँग हुनुहुन्छ। तर पछिल्लो लास्ट फ्राइडे चाहिँ हामी सम्पूर्ण ब्यान्डका सदस्यहरूलाई इन्भाइट गरेर तपाईँसँग भेटाउने कोसिस गर्नेछौँ अथवा हुनेछ त्यो, होइन?
एक्ज्याक्टली। र यो महिनाको अन्तिम शुक्रबार त्यो कार्यक्रम हामी स्पेसल भेन्यूमा गएर चाहिँ सञ्चालन गर्नेछौँ, तपाईँलाई थाहा नै छ। र यो कार्यक्रममा चाहिँ तपाईँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। If you really want to meet Axis band, then of course you have to give us a call. र आज हामीले तपाईँको कल्स लिँदैनौँ, हामी आगामी हप्ता लिन्छौँ र साथसाथै हामीले चाहिँ चान्स पनि दिइरहेका छौँ, मेसेजेसबाट तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर पनि।
हो,
So how excited are you? एकदमै हुन्छ नि, अब प्रत्यक्ष रूपमा हाम्रो लिसनर साथीसँग चाहिँ भेट गर्ने मौका चाहिँ पाउनुहुन्छ।
रियली एक्साइटेड नै छु भनौँ, किनकि धेरै भयो, long भयो ग्याप होइन।
Excited? Normally yes, नर्मली कन्सर्टमा जानुभयो भने पनि कहिलेकाहीँ दाइ दाइ म फोटो खिच्छु फोटो खिच्छु भनेर मात्रै आउनुहुन्छ होला, अटोग्राफ भनेर मात्रै आउनुहुन्छ होला र 1 मिनट 2 मिनट हुन्छ होला म्याक्सिमम् भेट्नुभयो भने पनि,
कुराकानी
हजुर
कुराकानी भयो भने पनि। यो त होल 1 आवर अझ समय भएको, यस, त्यसपछि पनि अलिकति टाइम छ भनेदेखि तपाईँले दिन सक्नुहुन्छ, उहाँले पनि अब जान त दिनुहुन्न पक्कै पनि।
त्यस पछाडि पनि
सो त्यो होल आइडिया कस्तो लागिरहेछ?
या सुन्दा रमाइलो लागिरहेछ, अब त्यहाँ फसेपछि अझ राम्रोसँग थाहा होला।
भनेपछि कस्तो कस्तो खालको क्वेसन सुट गर्नुहुन्छ भन्ने पनि लागिरहेछ होला।
हजुर, मलाई चाहिँ कस्तो भइरहेछ भने मेरो अब इन्टरभ्युजहरू एकदम ग्याप भएको छ होइन, त्यो भएको कारणले गर्दा अब देख्नु भएको छ मलाई अहिले पनि म स्टिल अलिकति नर्भस नै छु होइन।
अलि लजालु स्वभावको हुनुहुन्छ कि क्या?
ल नर्भस भन्ने कुरा त मैले केही कतै कुनै एङ्गलबाट पनि देखेको छैन, तर लजालु चाहिँ हुनुहुँदो रहेछ है। हेर्दा एकदमै हुन्छ नि, एकदमै माचो रक स्टार देख्नुभयो भने पनि साई Oh, what kind of person you are?
Thank you so much. त्यस्तै हो, जे देख्नुभयो।
त्यस्तै हो, त्यस्तै हो यथार्थमा पनि।
हजुर हजुर, त्यस्तै नै छु म अलिकति।
ओके, सो माया प्रीतिको गीतहरू हुन्छ नर्मली तपाईँको यो गीतमा होइन, तपाईँको एल्बममा कसले चाहिँ कम्पोज गर्नुहुन्छ, कसले चाहिँ लिरिक्स कसरी चाहिँ लेख्नुहुन्छ, कसरी के?
हजुर, हाम्रो एल्बम्सहरूमा चाहिँ प्रायः त्यस्तै ट्रेजिक सङ्ग्सहरू, लभ सङ्ग्सहरू नै छ। र यो लेख्ने र ऊ गर्ने भन्दा कस्तो छ भनेपछि अब प्रायः कति गीतहरू मैले नै गरेको छु, लिरिक्स पनि आफूले लेखेको छु, म्युजिक पनि आफूले गरेको छु। त्यस्तै एक दुईवटा हाम्रो साथीभाइहरूले नै गरेको छ। अनि यो एल्बममा पनि त्यस्तै नै छ भनौँ न, हामी ब्यान्डहरू मिलेर अनि एक दुईवटा बाहिर साथीहरूको पनि लिएर आफूले गरेका छौँ भनौँ।
अघि कुरा हुँदा अफेयरमा कुराकानी हुँदा जस्तो मेरो प्रेम सिङ्गल ट्र्याक रूपमा आएको थियो, अहिले पनि फेरि समेट्नु भएको छ।
हजुर, कस्तो भएको थियो भने 2014मा हो हामीले एल्बम लन्च गर्ने भनेर त्यति बेला काम गरिरहेको थियौँ। तर त्यति बेला चाहिँ लोड सेडिङको प्रब्लम, यो प्रब्लम यताउता भएको कारणले गर्दाखेरि हाम्रो एल्बम सकिएन त्यति बेला भनौँ न, कम्प्लिट भएन।
ए ओके,
किनकि म पनि सर्टेन टाइमको लागि आएको थिएँ, अलमोस्ट म त्यति बेला 6 महिना जस्तो बसेको थिएँ होला, तर पनि त्यति बेला यो कम्प्लिट भएन।
हजुर
त्यसपछि फेरि एल्बमको लागि भनेर आएको थिएँ, तर त्यति बेला भुइँचालोको कारणले गर्दाखेरि अब हजुर सम्भव भएन।
कम्प्लिट भएन, सम्भव भएन भनौँ।
अब देश नै ठुलो चोटमा थियो, त्यो भएको कारणले एल्बमको हामीलाई वास्ता पनि भएन त्यति बेला। र अहिले चाहिँ हामी प्लानिङै गरेर आएको र त्यति बेलादेखिको गीत नै थियो, एल्बममै राख्ने भनेर गरेको थियो हामीले वर्कआउट, त्यो भएको कारणले यसमा समेटेका छौँ भन्नुभयो।
हजुर। ए घर गाउँ चाहिँ कसरी रहन गयो त नाम?
एक्चुली कस्तो भयो भने हामीले स्पेसिफिक अब घर गाउँ भन्दाखेरि पनि अब त्यही यो बाहिर बसेको मान्छेलाई अब आफ्नो देशको एक त त्यति डबल माया लागिरहेको
ए हजुर
ओ
हजुर
हुन्छ यहाँको भन्दा।
ओ
त्यही माथि हाम्रो सङ्ग्स टाइटलहरू कस्तो थियो, मेरो प्रेम, मुस्कान, एकचोटि, च्याङ्बा, घर गाउँ, सात समुद्र थियो।
हजुर।
हामी चाहिँ कन्फ्युजमा केमा थियो भने एल्बमको टाइटल घर गाउँ राख्ने कि सात समुद्र राख्ने भन्ने प्लानिङ थियो हाम्रो चाहिँ। अनि यसो हेर्दाखेरि चाहिँ अब घर गाउँ नै बेटर हुन्छ होला भनेर हाम्रो टाइटल सङ पनि भएको कारणले घर गाउँ राखेको।
ओके, सो गीत अब तपाईँले चाहिँ अघि music video plays a vital role भनेर चाहिँ हामीले भन्दाखेरि यस it is भन्नुभएको थियो होइन। सो यो एल्बममा तपाईँले कतिवटा म्युजिक भिडियोज बनाउने तर्खर गरिराख्नु भएको छ?
यो एल्बममा एक्चुली अहिलेसम्ममा हाम्रो 6वटा गीतमा होइन 3टाको म्युजिक भिडियो आइसक्यो होइन, त्यस्तै एउटाको हुँदैछ र
So almost every
सबैको
almost यो एल्बमको सबै सङ्ग्सको हामी भिडियो गर्छौँ होला।
song.
युट्युबमा अपलोड पनि भइसकेको छ।
हजुर हजुर, 3वटा गीत चाहिँ अपलोड भइसकेको छ, किनकि 2014मै यो एल्बमको 4वटा गीतको भिडियो सुट भइसकेको थियो।
ए हजुर हजुर।
50% सुट चाहिँ ब्यान्ड पोर्सनहरू चाहिँ सब भइसकेको थियो, तर त्यही भुइँचालोले चाहिँ ठुलो भाइटल रोल खेलिदियो भनौँ न एल्बममा पनि। त्यो भएको कारण अझ ढिला सुस्ती भयो, कामहरू पेन्डिङ भयो, त्यो भएको कारण 3टा भइसक्यो, एउटा स्टिल पेन्डिङ नै छ, अब हाफ सुट बाँकी छ, चाँडै नै गर्दैछौँ त्यो पनि।
ढिला सुस्ती भयो भनौँ। ओके,
त्यसपछि बाँकी रह्यो 2टा, चाँडै नै सुट हुन्छ त्यसको पनि।
ओहो, भनेपछि तपाईँसँग यहाँ अल टोटल 6वटा गीत छ,
छवटा गीत
हजुर
6वटा गीतमा 6वटै म्युजिक भिडियोज बनाउने तर्खर
बन्छ।
हजुर, अहिले नै काम सुरु भएको भए त बनाउँथेनौँ होला होइन, अब 3टा अलरेडी भइसकेको छ, सो it's easy भनौँ न, सजिलो भयो।
गरिराख्नु भएको छ। भइसकेपछि चाहिँ it's easy. टाइम इन्भेस्टमेन्टदेखि लिएर फाइनेन्सियल इन्भेस्टमेन्टको कुरा गर्नुपर्दा पनि धेरै मार परेन भनौँ, पहिले तिनवटा भइसकेको भएर।
हजुर सजिलो।
अब तिनवटा मात्रै बनाउनु पर्यो। र हामी एउटा गीत सुनाउँ स्मिता है। गङ्गाजी, अघि चाहिँ हामीले रेडी गरेको गीत सुनाउँछौँ। कुन गीत रहेको छ त? घर गाउँ होइन?
घरगाउँ एल्बमबाट मेरो प्रेम।
घर गाउँ एल्बमको मेरो प्रेम, मेरो प्रेम रहेको छ। यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न त।
यो सङ्ग्सको बारेमा भन्नुपर्दा चाहिँ के भएको थियो भने म युकेमा बस्थेँ होइन।
हजुर।
म युकेमा बस्दाखेरि हाम्रो एकजना ऱ्यापर हुनुहुन्थ्यो अपार गुरुङ, उहाँ र म चाहिँ निकै सँगै ह्याङआउट गर्थ्यौँ भनौँ न।
ए
त्यसपछि मैले चाहिँ के भयो भने अधुरो प्रेमको लिरिक्स नै राखेर मैले चाहिँ अधुरो प्रेम पार्ट 2 बनाउँछु भनेर यो गीत गुनगुनाइरहेको हुन्थेँ क्या, अलिकति मेलोडी चेन्ज गरेर यसलाई यसरी गर्छु भन्दा भन्दा अनि अपारले चाहिँ दाइ बरु म तपाईँलाई एउटा राम्रो लिरिक्स लेखिदिन्छु, मलाई यसमा लेख्न दिनुहोस् न भने उसले। अनि मैले पनि हुन्छ तिमी ट्राई गर, मिल्यो भने गरौँला नि त भनेर भने। पछि उसले लिरिक्स लेखेर दियो। त्यसै नै गर्दै मैले गीत बनाएँ। पछि यता आएर रेकर्डिङ गर्ने बेलामा चाहिँ फेरि मेरो ब्यान्ड मेम्बर्सहरूले चाहिँ पार्ट 2 नै बनाउने हो भने अलिकति कर्डहरू चेन्ज गरौँ न, डिफ्रेन्ट नहोस्, सुन्दाखेरि पनि त्यो फ्लेभर आओस् भनेर चाहिँ पछि फेरि त्यसलाई कर्डहरू पनि चेन्ज गरेर अहिले जुन गीत सुन्न जाँदैछ यसमा लिएर आयौँ भनौँ न।
हजुर, ए हजुर। र अहिलेको लागि एक्सिसको नयाँ एल्बम घर गाउँको मेरो प्रेम गीत सुनाउँदैछौँ। त्यस पछाडि ब्रेक जानेछौँ र यो बिल्कुलै नयाँ गीत, नयाँ एल्बमबाट समावेश गरिएको गीत रहेको छ।
Okay, welcome back. That was the second break for this very show. You're listening to Fanatic Friday, Radio Kantipur, Radio Rashtrakoमा। हामी दुईजना त छँदैछौँ, तर आज हामीसँग भेरी स्पेसल पर्सन, एक्सिस ब्यान्डका भोकलिस्ट सन्दीप विके हुनुहुन्छ र celebrity of the month Axis Band रहेको छ यो महिनामा। र आजको दिनमा त हामीसँग भोकलिस्ट मात्रै हुनुहुन्छ। अब यो महिनाको अन्तिम शुक्रबार चाहिँ हामी होल मेम्बर्सलाई चाहिँ लिएर आउनेछौँ।
अवश्य पनि। र एक्सिस ब्यान्डसँग रमाइलो भेटघाट गर्न चाहनुहुन्छ भने तपाईँले आगामी दिनका कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। र भर्खरै मात्र पनि हामीले ब्रेकभन्दा अगाडि भर्खरै चाहिँ अब सार्वजनिक भएको एक्सिसको एल्बम घर गाउँमा समावेश गीत हामीले सुनायौँ, मेरो प्रेम, र बाँकी अरू केही गीतहरू सुनाउनेछौँ समय रहेको खण्डमा, होइन?
भ्युज पनि एकदमै हामीले युट्युबमा सर्च गरिरहेको थियौँ, भ्युज पनि धेरै नै रहेछ। लगभग कति थियो तपाईँले हेर्नुभएको थियो क्यारे है?
1.6 त्यस्तै,
यस्तै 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 थियो।
हो
1.5 त्यस्तै।
हो हो
2014मा चाहिँ रिलिज गर्नुभएको रहेछ।
हजुर, 2014मा खास हामीले एल्बम नै त्यति बेला रिलिज गर्ने भन्ने काम त्यो उसले प्रिपेयर गरेका थियौँ, तर अनफोर्चुनेटली त्यो भएन भनौँ न।
सो भएको भएर चाहिँ कम्प्लिट नभएको भएर कि यो भूकम्पले गर्दा?
हजुर, कम्प्लिट भएन। होइन, त्यो चाहिँ 2004 थिएन।
त्यति बेला त भूकम्प भएकै थिएन नि।
हजुर, कम्प्लिट भएन। त्यसपछि कम्प्लिट गर्न आउँदा चाहिँ भूकम्प पनि आयो, त्यो भएको कारणले।
ओके, सो रेस्पोन्स त अवश्य पनि राम्रो नै पाइराख्नु भएको छ होला।
हजुर, एकदम एकदम राम्रो।
तपाईँले अर्को म्युजिक भिडियो पनि रिलिज गरिसक्नु भएको छ होइन? सो कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, हुन्छ नि, फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ?
होइन, एकदम राम्रो नै पाइरहेको छु हामीले जुन।
राम्रो इन अ सेन्स हुन्छ नि, पर्टिकुलरली यही नै यो चाहिँ मन पर्यो है भन्ने खालको।
हजुर, जस्तो हामीले अब दुई तिनवटा म्युजिक भिडियोजहरू निकालिसकेका छौँ। हामीले यो एल्बमकै तिनवटा म्युजिक भिडियो रिलिज भइसक्यो हाम्रो होइन। यो तिनटै गीतमा राम्रो रेस्पोन्स आएको छ भनौँ न, कमेन्ट्सहरू पनि राम्रो छ। त्यसै कारणले होला अलिकति हल्का हामी पनि मोटिभेटेड भएर एल्बम पनि चाँडोभन्दा चाँडो निकाल्यौँ।
र अघि नै चाहिँ हामीले अफेयरमा कुरा गर्दाखेरि चाहिँ अब तपाईँको पहिलाको ब्यान्ड मेम्बर्समा चाहिँ तिनजना नयाँ हुनुहुन्छ भनेर भन्नुभयो क्या अरे, तिनजना कि दुईजना?
हजुर, हाम्रो पहिलाको ब्यान्ड मेम्बर्सहरू साथीहरू चाहिँ एक दुईजना विदेश जानुभयो होइन। त्यस्तै अहिले चाहिँ हाम्रो नयाँ लाइनअप छ, जस्तो म भोकल्समा छु, त्यस्तै गिटारमा हुनुहुन्छ बिजु कर्माचार्य, त्यस्तै अर्को गिटारमा हुनुहुन्छ सौरभ राज भण्डारी, ब्यासमा हुनुहुन्छ रोमित श्रेष्ठ र ड्रम्समा कविन शाक्य। कविन र बिजु चाहिँ दुईजना नयाँ हुनुहुन्छ अहिले।
ओके
र जस्तो सन्दीपजी, हामीले सुरुमा तपाईँलाई चिनाउनको लागि होइन भन्नाले तपाईँको गीत चिनाउन त नभनौँ, उहाँको गीत सुनाएर हामीले सुरुवात गऱ्यौँ नि कार्यक्रम। र यतिका समय जुन ग्यापको कुरा गर्नुभयो तपाईँले, आफैलाई चाहिँ कस्तो फिल भएको थियो त्यति बेला? तपाईँ विदेशमा हुनुहुन्थ्यो, आफ्नो काममा बिजी हुनुहुन्थ्यो कतै के होइन, तपाईँ आफ्नो व्यापार व्यवसाय आफ्नै पर्सनल काममा, त्यति बेला गीत सङ्गीतलाई चाहिँ कतिको मिस गर्नुहुन्थ्यो?
अनि मैले एकदमै मिस गर्थेँ गीत सङ्गीतलाई होइन, किनकि म घरमा पनि फ्यामिलीहरूसँग पनि कुरा भएको थियो, I wanna do music यताउता भनेर, तर कारणवश मेरो दुई चारवटा कुराहरूले मिलिरहेको थिएन, म आउन पाइरहेको थिएन यता।
हजुर।
त्यही भएको कारणले अहिले मिल्न साथ आएर गरेको नि हो होइन। फ्यामिली सपोर्ट पनि राम्रै थियो मलाई, त्यो भएको कारणले। तर फ्यामिली सपोर्ट हुँदा हुँदै पनि मेरो त्यो बाहिरको दुई चारवटा प्रोसेसहरूले गरेर चाहिँ म आउन नमिलेको कारणले छ हो।
बाहिर चाहिँ बाहिरको कुरा त अब धेरै नगरौँ, त्यही पनि बाहिर जानै पर्ने चाहिँ तपाईँको के थियो त त्यति बेला?
होइन, एक्चुली म जानुको कारण भन्दा चाहिँ म चाहिँ अब हङकङमा जन्मेको कारणले गर्दाखेरि चाहिँ म उतातिर जानुपर्ने हुन्थ्यो।
हजुर, तपाईँ आफ्नो अधिकार लिनको लागि जानुभएको रहेछ।
त्यस्तो अधिकार लिनको लागि त नभनौँ होइन, तर म त्यहाँ इन भइराख्नु पर्ने हुन्थ्यो।
त्यही त।
त्यो भएको कारणले गर्दाखेरि त्यहाँ गयो, त्यसपछि बाहिर बाहिरै भयो भनौँ न।
हजुर।
ओके, र यो मेम्बरको कुरा गरौँ, यही एक्सिस ब्यान्डको कुरा गरौँ होइन। एक्सिस ब्यान्डको कुरा गर्नुभन्दा पनि अझ तपाईँले जुन चाहिँ ग्याप गर्नुभयो नि, जुन चाहिँ 8 years, almost 8 years को ग्याप भयो।
हजुर हजुर, अलमोस्ट
हुन त तपाईँले म्युजिक भिडियो लिएर आउनुभयो 2014मा, तै पनि भनिन्छ नि, हुन्छ नि, जो जो दिखता है वही बिकता है भन्ने टाइप।
हजुर, डेफिनेटली।
यदि तपाईँ देखिनु भएन भने पिपल माइट फर्गेट। यो कतिको डर थियो तपाईँमा?
होइन, अभियसली थियो यो डर त, किनकि म पनि हजुरले जे भन्नु म त्यही भन्छु होइन। मिडिया भनेको त्यस्तै चिज हो कि जो दिख्ता है वो बिक्ता है। टिभीमा जसलाई देखे मान्छेलाई थाहा हुन्छ होइन, दुई दिन देखेन भने मान्छेलाई वास्ता पनि हुँदैन। के गर्नु पऱ्यो नि त आफूलाई चिनाउनको लागि पनि।
हो
त्यो भएको कारणले गर्दाखेरि पनि होला हामीले पनि त्यही प्रोसेस अप्नाइरहेका थियौँ, तर कहिले लोड सेडिङको कारणले, कहिले के को कारणले गर्दा त्यो कन्टिन्युटी हुन सकेन भनौँ।
हो। अहिलेको जेनेरेसनले तपाईँलाई चिन्छ कि चिन्दैन?
अहिलेको जेनेरेसनले मलाई
तपाईँको विचारमा?
तपाईँको विचारमा कस्तो खालको रेस्पोन्सेस पाउनु भएको छ?
चिन्छ कि चिन्दैन है, अब त्यही त अहिलेको जेनेरेसन भनेको अब मैले गीत निकाल्दा नर्सरीमा पढ्थेँ होला होइन।
नर्सरीमा त होइन, 8 इयर्स ग्याप भनेको पनि अब हुन्छ नि, त्यस्तो
त्यस्तै त्यस्तै 1 2
कस्तो छ भनेपछि मैले मिक्स पाइरहेको छु भनौँ।
मिक्स पाउनु भएको छ।
कतिजनालाई चाहिँ अब कतिजनाले चाहिँ अब चिन्न गाह्रो पर्ला, तर कतिजनाले चिन्नुहुन्छ, मिक्स नै छ भनौँ न। त्यति चाँडै यो भुल्ने गरी पनि छोड्या होइन होला मैले।
छोडा
भनेको मतलब उहाँलाई चिन्ने उहाँको श्रोता चाहिँ यति बेला अलिकति प्रौढ उमेरतिर पुग्दै हुनुहुन्छ होइन?
लाइमलाइट कतिको
हजुरहरूको उमेरमा पुग्यो भन्नु पर्ला,
प्राउड भनेको त हामी
त्यो भयो भने मलाई सजिलो भयो नि त।
प्राउड भनेपछि त यो त अलिकति सिनियर प्राउड भनेको त एडल्ट हो त।
भन्नाले एडल्ट मैले भनेको होइन, मैले भन्नु खोजेँ एडल्ट भन्नु खोजेँ खासमा चाहिँ होइन।
ओके।
पहिला नेपालीमा चाहिँ मैले प्रौढ भने वयस्क भनौँ न त्यसो भए होइन। किनभने अब एक्सिस ब्यान्डको बारेमा त हामीलाई खुल्लम खुल्ला खुल्ला किताब जस्तो थाहा छ नि त, त्यही भएर उहाँले भन्नु पनि राइट हो, किनभने हामीले चाहिँ चिन्छौँ मजाले होइन। तर पनि अब अहिले युट्युबको जमाना छ, इन्टरनेटको जमाना छ, एक्सिस ब्यान्डको गीतहरू त पक्कै पनि विभिन्न मिडियाबाट बज्दाखेरि ओ यो गीत चाहिँ कसको रहेछ भनेर सर्च गर्नुहुन्छ होला नयाँहरूले पनि।
हजुर, मान्छेहरूलाई चाहिँ कस्तो गीत थाहा हुन्छ होइन, तर मान्छेलाई चिन्न नसके पनि गीत बजायो भने चाहिँ ए यो गीत मैले सुनेको हो भन्ने चाहिँ पाउँछन् त्यो चाहिँ।
हजुर हो
र अहिले चाहिँ कभरको एकदमै जमाना चलिरहेको छ। तपाईँ युट्युब त चलाउनुहुन्छ होला, तपाईँले अब कभर्स यति हुन्छ नि अत्याधिक मात्रामा अहिले एकदमै
मात्र
हजुर,
चलिरहेको छ। कभरमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ?
म त्यस्तो इन्ट्रेस्टेड छु छैन भन्दा पनि जस अब अरूले गरेको हेरेको छु होइन,
तपाईँको पनि छ होला, तपाईँले देख्नुहुन्छ होला तपाईँको ब्यान्डको अरूले गरेको कस्तो फिल हुन्छ?
मेरो आफ्नो अरूले कभर गरेको हजुर देखेको छु मैले, राम्रो लाग्छ। किनकि कतिजनाले चाहिँ के हुन्छ भने अब राम्रो तरिकाले गऱ्यो भने त्यही पुरानो मान्छेले बिर्सिसकेको गीत पनि नयाँ तरिकाले आउँदाखेरि मान्छेले एप्रिसिएट गर्छ, तर दुई चारवटा त सुन्नै नसक्ने पनि हुन्छ होइन। अभियसली जे कुराको पनि पोजिटिभ र नेगेटिभ त
नेगेटिभ।
हजुर
अभियसली हुन्छ। त्यही भएर मैले देखेको छु, दुई चारवटा राम्रो राम्रो देखेको छु, मैले भन्दा राम्रो पनि गाएको भेटेको थिएँ।
वाउ हो। सो तपाईँले पनि यदि तपाईँले कसैको चाहिँ कभर गर्न पाउनु भयो भने गर्नुहुन्छ हुँदैन I don't know, तर गर्नुभएको खण्डमा चाहिँ कसो गर्नुहुन्थ्यो?
कसको गर्नुहुन्थ्यो भनेर यो चाहिँ मैले त्यस्तो सोचेको छैन होइन, तर म डेफिनेटली गर्न पाएँ भने मुक्ति दाईको चाहिँ गर्थेँ होला होइन।
सोच्नु भएको छैन। वा, कुन गीत?
किन मुक्ति दाईको, किनकि म चाहिँ पहिला स्कुल कम्पिटिसन्सहरूमा पनि जाँदा पनि मुक्ति दाईलाई म एकदम फलो गर्थेँ कि मुक्ति दाईको गीतहरू मैले डिफ्रेन्ट सोजहरूमा गाएको पनि थिएँ, तर कभरै गर्नु पर्दाखेरि मैले गर्थेँ जस डेफिनेटली त्यही हो, one of my favourite song.
नहेर मलाई हो। Wow, one of my personal favorite. Yeah, exactly. Oh my God. So मलाई पनि एकदमै मनपर्ने गीत र भनेपछि त्यो गर्नुहुन्थ्यो है, अवश्य पनि गर्नुहुन्छ होला।
स्मिता, ओके, कुराकानी भइरहेको थियो, म चाहिँ घडीतिर हेरिरहेको थिएँ होइन।
तिमीलाई हुन्छ नि पैसा कमाउन एकदमै आतुर छ।
एउटा गीत हामी सुनौ गङ्गाजी, लास्ट गीत रहेको छ यो भन्नाले अब हामीसँग एउटा गीत त धेरै छ तर पनि हामीले रेडी गरेको गीत यो मुस्कान गीत रहेको छ होइन। यसको बारेमा तपाईँले अफेयरमा केही भन्दै हुनुहुन्थ्यो, अलिकति बताउनुहोस् न गीतको बारेमा।
यो गीत चाहिँ कस्तो भयो भने हामीले first album black and white निकाल्दाखेरि नै यो गीत हामीसँग थियो होइन, त्यो जमानामै थियो।
त्यो जमानामै। हजुर,
अनि त्यो जमानामा अब हामीले अधुरो प्रेम निकालेका थियौँ, त्यसपछि चाहिँ यो गीत चाहिँ सेकेन्ड एल्बममा राख्नुपर्छ भनेर सेभ गरेर राखेको सङ हो। तर यो गीत चाहिँ धेरै धेरै भर्जनमा रेकर्ड पनि भयो र अहिले आएर यसलाई चाहिँ हामीले यो घर गाउँ एल्बममा समावेश गरेका छौँ।
घर गाउँ
र खास यसलाई समावेश गर्नुको कारण चाहिँ एउटा गीत मर्न नदिउँ, एटलिस्ट एउटा भिडियो बनाऊँ राम्रो भन्ने सोचले चाहिँ गरेको भनौँ।
यसको भिडियो पनि बनिसकेको छ, युट्युबमा पनि हेर्न पाइन्छ होइन।
हजुर, भिडियो पनि बनिसकेको छ र मेरो चाहिँ ब्यान्डमा सबैभन्दा पर्सनल फेभरेट चाहिँ यही सङ हो मुस्कान।
र तिमीले भिडियोमा चाहिँ एउटा कमेन्ट पनि दिइरहेको थियौ अरे, जुन कमेन्टको बारेमा हामी अफिसमा कुरा गर्नेछौँ।
मैले अघि सुरुवातमै भनेको थिएँ, किनभने अघि म प्रोग्राममा आउनुभन्दा अगाडि एक घन्टा जति अगाडि मैले युट्युबमा एक्सिसको नयाँ गीतहरू कुन कुन आएको रहेछ भनेर हेर्दाखेरि त्यो हेरेको थिएँ कि त्यस्तै लाग्यो मलाई, अनि त्यही भएर उहाँलाई मैले भनिहालेँ। एनिवे, अहिले हामी एउटा गीत सुनाउँछौँ मुस्कान, र यो गीतको बारेमा तपाईँलाई थाहा पाइ नै हाल्नुभयो। पहिलो एल्बममै समावेश गर्न खोजिएको थियो, तर विविध कारणवश अहिले आएर फेरि अब यो गीतलाई चाहिँ समावेश गरिएको छ घर गाउँमा। त्यस गीत पछाडि ब्रेकतर्फ जानेछौँ, ब्रेक पछाडि हामी आउनेछौँ। सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे
फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि अब भने हामी कुनै पनि ब्रेकमा जाँदैनौँ, हामी अब गफ मात्रै गर्छौँ। गफ भन्दा पनि कुराकानी, गफ भनेको गफ जस्तै हुन्छ, सेन्सलेस, तर हामी कुराकानी गर्छौँ होइन।
कुराकानी
हामीसँग हुनुहुन्छ सन्धि बिके, एक्सिस ब्यान्डका भोकलिस्ट। आज rest of the members are not here. हामी यो फ्राइडे जुन अन्तिम फ्राइडे छ उहाँ त्यो दिनमा चाहिँ हामी सबैलाई चाहिँ भेटघाट गराउनेछौँ। यदि तपाईँ भेट्न मन छ उहाँलाई, केही जिज्ञासा छ भनेदेखि चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ, हामीलाई मेसेजेस गर्न सक्नुहुन्छ हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा।
पेजमा। र अब आउने नेक्स्ट फ्राइडे अर्को शुक्रबारको कार्यक्रममा अथवा हामी छँदै नै छौँ। फेरि पनि एक्सिस ब्यान्डको नयाँ गीतहरू हामी भरपुर त्यति बेला सुनाउनेछौँ तपाईँलाई।
अवश्य पनि अब होल मन्थ हामी एक्सेस ब्यान्डलाई फिचर गर्छौँ, त्यो कुरा त तपाईँलाई थाहा नै छ, रेगुलर लिसनर हुनुहुन्छ भने। र ध्यानपूर्वक सुन्नु होला के के उहाँले बोलिराख्नु भएको छ, त्यो कुराहरू हामी छड्के गर्नेछौँ, अर्को क्रस क्वेसन चाहिँ गर्नेछौँ आगामी हप्ता, होइन?
अवश्य पनि।
सो अघि चाहिँ अब हुन्छ नि के मनपर्छ के मन पर्दैन भन्ने कुरामा कुरा त चलेको थिएन, तैपनि अब इन्फर्मल कुरा गर्नु पर्दाखेरि अब तपाईँकोले सबैभन्दा मिस गर्ने नेपालको के चाहिँ मिस गर्नुहुन्छ? हुन त होल फ्यामिली नै तपाईँ युकेमा हुनुहुन्छ होइन, सो घरको खाना आमाको खाना भनेर चाहिँ अवश्य पनि भन्नुहुन्न होला।
हजुर,
सो स्पेसली के छ?
नेपाल नै मिस हुन्छ मेन कुरा चाहिँ।
नेपाल नै मिस हुन्छ।
हजुर, किनकि कस्तो हुन्छ भने अब यहाँ आउँदाखेरि बरु हामीलाई त्यति साह्रो वास्ता हुँदैन, तर आफ्नो देश छोडेर बाहिर गएपछि चाहिँ अभियसली हुँदो रहेछ त्यो। अब त्यो गफ दिए भन्दा पनि भनौँ न, अब उता भएको बेलामा चाहिँ कस्तो हुन्छ भने अब कहिले नेपाल जाउँ कहिले नेपाल जाउँ भन्ने चाहिँ डेफिनेटली सबैलाई, सम्पूर्ण जति पनि नेपाल बाहिर बस्नुभएको हाम्रो साथीभाइहरू सबैलाई त्यस्तै हुन्छ भनौँ न।
फ्याक्ट कुरा।
र यो सबै कुरा अब जसले चाहिँ एकदमै गीत सङ्गीतमा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, धेरै एकदमै चाख लिनुहुन्छ, उहाँलाई त थाहा पक्कै पनि छ होला Sandeep BK and Hemant Rana are best friends भनेर। सो है, एउटै साङ्गीतिक क्षेत्रको मान्छे त्यस्तो हुन्छ नि, त्यति विधि मित्रता पनि हुन्छ, जनरो बेग्लै भएको भएर हो, जनरो एउटै भइदिएको भए के हुन्थ्यो?
हुँदो रहेछ, हुँदो रहेछ। होइन त्यस्तो होइन, त्यस्तो होइन,
त्यही त, एकअर्काप्रति ईर्ष्या हुन्थ्यो कि।
होइन हुँदैन थियो, हुन्थेन होला। हाम्रो त नेचरले गरेर पनि होला त्यस्तो भएको, किनकि मलाई अरू ब्यान्ड्सहरूसँग पनि त्यस्तो केही प्रब्लम त छैन जहाँसम्म लाग्छ।
हजुर।
होइन, तर घनिष्ठता भन्ने कुरा।
आफूले सक्दो सपोर्ट गर्ने हो होइन, अनि त्यही हो, मलाई त्यस्तो लाग्छ।
हो।
अब अरूहरूको चाहिँ मलाई थाहा छैन होइन। त्यही त हेमन्तसँग पनि म धेरै क्लोज भएँ पहिलेदेखि। हामी एउटै कम्पनीबाट एल्बम निक्लेको थियो हाम्रो, स्यापबाट। त्यति बेला हामीहरू एल्बम निकालिसकेको छौँ, ऊ चाहिँ अब वेटिङमा थियो भनौँ न एल्बमको लागि। अब त्यति बेलादेखि नै हामी एकदम क्लोज भयौँ भनौँ। उसको गिगहरूमा जाने, अब उसको खतरा गीत गाउँथ्यो, हेर्न जान्थ्यौँ।
हजुर, ओके। सो अस्ति हामीले चाहिँ मेरो the opening पेजमा हामीले उहाँको इन्टरभ्यू लिएका थियौँ, मैले लिएकी थिएँ भनौँ। उहाँलाई एउटा क्वेसन मैले गरेकी थिएँ कि बाहिर विदेशीएपछि चाहिँ आइडेन्टिटी क्राइसिस चाहिँ पक्कै पनि हुन्छ एउटा न एउटा समयमा भनेर। सो त्यही क्वेसन म तपाईँलाई गर्छु, आइडेन्टिटी क्राइसिस भयो कि भएन तपाईँलाई युकेमा?
उहाँले चाहिँ के आन्सर दिनुभयो? आन्सर पनि भन्नु न, क्वेसन मात्रै भन्नुभयो तपाईँले।
उहाँले since he's doing music त्यहाँ पनि, सो त्यति साह्रो भएन भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर, मेरो पनि त्यस्तै हो। म पनि उता प्रोग्राम्सहरू गरिरहेको थिएँ, म्युजिक गरिरहेको थिएँ। अब उता भए पनि मैले अब आफ्नो एल्बमको लागि भनेर गीतहरू रेकर्ड गरेर यता ब्यान्ड मेम्बर्सहरूलाई पठाइरहेको थिएँ। त्यसो कारणले त्यति साह्रो भएन भनौँ न।
तर पनि अब जस्तो नेपाली गायकलाई माया गर्ने धेरै श्रोता त नेपालमै नै हुनुहुन्छ नि त भन्ने पनि त लाग्थ्यो होला नि।
हजुर, होइन लाग्थ्यो त्यो होइन। कस्तो हुन्छ भने अब माया गर्ने श्रोता अभियसली नेपालमा आफ्नो चर्चा परिचर्चा नभएसम्म बाहिर हुँदैन, तर यहाँभन्दा भ्यालु चाहिँ बाहिर नै पाइन्छ जस्तो लाग्छ।
ए हजुर, त्यो के अर्थमा?
है,
के अर्थमा इन सेन्स अब रेस्पेक्ट, लभ भनौँ न, सबै कुरा चाहिँ इभन अब काठमाडौँमा भन्दा पनि हुन्छ नि, किन काठमाडौँमा कस्तो हुन्छ भने सबैले सबैलाई देखेर भेटिरहेको हुन्छ क्या।
ए वास्ता हुँदैन।
हजुर, त्यो एउटा भन्छ नि, जस्तो सुन सबैसँग हुन्छ, मतलब हुँदैन, हिरा पाउन गाह्रो छ, त्यो भने त्यो हो कि जस्तो पनि लाग्छ है बेला बेलामा।
हजुर।
किनकि हजुर
जब थानकोट कट्नुहुन्छ अरे अनि त्यसपछि बल्ल त म कतिको कहाँ रहेछु भन्ने कुरा थाहा हुन्छ अरे कि सबै आर्टिस्टले भन्ने कुरा।
हो डेफिनेटली होइन, मैले चाहिँ यो भोगेको छैन होइन, तर जति पनि आर्टिस्टहरू छ उहाँहरूले सबले भन्नुहुन्छ क्या काठमाडौँभन्दा जे होस् बाहिर गयो भने चाहिँ रेस्पोन्स बेग्लै हुन्छ।
ओ ओ
हुन त हामीले हेर्दाखेरि हो जस्तो पनि लाग्छ भनौँ न।
सो तपाईँले चाहिँ हुन्छ नि गुगल, तपाईँले गुगल त अवश्य पनि सर्च गर्नुहुन्छ होला, धेरै धेरै कुराहरू सर्च गर्दाखेरि आफूलाई गुगलमा सर्च गर्नुभएको छ
ओहो, त्यस्तो चाहिँ गरेको छैन। आफैलाई त किन सर्च गर्नु पर्यो?
किन?
होइन, आफू कुन पोजिसनमा छु, आफ्नो बारेमा कति न्युजहरू आएको छन् भन्ने बारेमा।
सो अहिलेसम्म गर्नुभएको छैन? You sure?
छैन, किन हजुर गरेको छैन, किनकि अब युट्युबहरूमा चाहिँ हेरिन्छ होइन, आफ्नो के कस्तो छ, रेस्पोन्सहरू कति आएको छ। किनकि हामीले चाहिँ अब त्यस्तो धेरै पनि भएको छैन आफ्नो अकाउन्ट खोलेको, युट्युब अकाउन्ट्सहरू खोलेको, हालचालै खोलेको हामीले। त्यो भएको कारणले के कस्तो कमेन्ट्सहरू आयो यताउता रेस्पोन्ड गर्नको लागि हेरिन्थ्यो होइन। त गुगलमा अब त्यसरी आफ्नो एक्सेस अफिसियल्स भनेर छ हाम्रो होइन।
के छ तपाईँको युट्युबमा सर्च गऱ्यो भने कस्तो? Axis officials, okay.
हजुर, त्यही भएर भर्खर सब्सक्राइबरहरू बढ्दैछ भनौँ न, जे होस् समयअनुसार चल्नु पऱ्यो, त्यही भएको कारण
तपाईँको पहिला पहिलाको गीतहरू तपाईँले अपलोड गर्नुभएको छ?
छैन, अहिले गरेको छैन। हामी जस्ट नयाँबाट नै सुरु गरेर आएको छौँ, अब चाहिँ चाँडै नै गर्नु पर्ला।
Okay,
भनेपछि अब जति एक्सिसको गीतहरू आउँछन् सब आफ्नै अकाउन्टबाट अपलोड हुन्छ
हजुर,
officially. So that's why it's Axis
Officially
official
Officials. Okay, so तपाईँ फेसबुकमा कतिको एक्टिभ हुनुहुन्छ?
छु, जे होस् चलाइरहेको हुन्छु, एक्टिभ नै छु भनौँ।
एक्सिसको छ कुनै पेज?
हजुर, रिसेन्टली हामीले खोलेका छौँ होइन, त्यो पनि।
पेज।
पेज।
हजुर,
पब्लिक पेज भनौँ।
हजुर
ओके, त्यसलाई लाइक गऱ्यो भने केही छ सोध्नको लागि, केही छ भने पनि तपाईँलाई चाहिँ गर्न सकिन्छ।
हजुर डेफिनेटली, हजुर स्योर,
अल राइट, सो सबै कुराहरू उहाँले भनिसक्नु भएको छ, इन्फर्म गरिसक्नु भएको छ आफ्नो श्रोताहरूलाई।
लगभग
र यदि केही छ जिज्ञासा, केही छ क्वेसन कि अब कस्तो खालको हुन्छ नि गीत सङ्गीत लिएर आउने भनेर चाहिँ तपाईँले केही सुझाव दिन चाहनुहुन्छ भनेदेखि एक्सिस ब्यान्डको अफिसियल फेसबुक पेज त्यहाँ गएर चाहिँ तपाईँले लाइक गर्नु होला, त्यस पछाडि चाहिँ क्वेसन गर्न सक्नुहुन्छ होइन?
यसो तपाईँ रिप्लाई चाहिँ गर्नुहुन्छ कि हुन्न फेरि प्रश्नको उत्तर?
त्यो पनि हो कुरा।
हामी गर्छौँ।
राइट, मतलब सही प्रश्नको सही उत्तर चाहिँ दिनुहुन्छ होइन?
हजुर डेफिनेटली।
र हामी अब अन्तिम समयमा छौँ र फेरि पनि एकपटक तपाईँलाई भनौँ, इन्फर्म गरौँ, रिमाइन्ड गरौँ, यो महिना Axis band celebrity of the मन्थको रूपमा माघ महिनाको लागि रेडियो कान्तिपुरमा रहनुहुनेछ र आज चाहिँ हामीसँग स्टुडियोमा सन्दीप विकेजी हुनुहुन्छ र लास्ट फ्राइडे हामी एक्सिस ब्यान्डका सम्पूर्ण सदस्यहरूलाई तपाईँसँग भेट गराउन अथवा तपाईँको भेट चाहिँ उहाँहरूसँग गराउनेछौँ होइन?
अवश्य पनि। र एक्सिस ब्यान्ड यहाँ हुने एक्सिस ब्यान्डलै भनौँ होइन, तपाईँले एक्सिस ब्यान्डलाई रिप्रेजेन्ट गर्नुभएको भएर गिटार छैन तपाईँको हातमा, तैपनि अब एउटा गीत नगुनगुनाएको त कसरी पठाउनु? सो त्यो केही प्रब्लम त हुँदैन नि तपाईँलाई?
चोटोमा होइन?
होइन, हुँदैन हुँदैन, डेफिनेटली हुँदैन।
ओके, सो कुन गीत गाउनुहुन्छ?
यसो गरौँ न, अब अहिलेको एल्बमको सङ्ग्सहरू प्रायः रक सङ्ग्सहरू छ होइन, त्यो जुन चाहिँ अब गिटार बेगर बजाउन अलिक अप्ठ्यारो होला, त्यो भएको कारणले एउटा गीत गाउँछु जुन गीतले गर्दा हामीलाई यहाँसम्म पुर्यायो, त्यो अधुरो प्रेम गीत सानो टुक्रा।
Okay,
एक्लो जीवनमा केवल साथ खोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो, मेरो प्रेम अधुरो, मेरो प्रेम अधुरो, मेरो प्रेम अधुरो, मेरो Prem.
thank you, thank you, thank you.
Thank you.
कार्यक्रममा आइदिनु भयो। अब यो महिनाभरि हामी एक्सिस ब्यान्डलाई फिचर गर्छौँ कार्यक्रममा।
हजुर, thank you so much.
र यो सँगसँगै कार्यक्रमबाट हामी अब बिदा चाहन्छौँ। टेक्निकली हेल्पको लागि हाम्रो गङ्गाजीलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो र आगामी हप्ताको कार्यक्रमहरू सुन्नुहोला।
Thank you, bye bye.
Bye bye.